रूपन्देहीमा 3 दिनको बयान सकेर रास्वपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई आज पोखरा लगिएको छ। सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट लामिछानेले ऋणका लागि रकम अपचलन गरेको उनीमाथि आरोप थियो। बिहानैबाट हुस्सु लागेर मौसम खराबीका कारण भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नखुलेकाले 7:45 बजेको उडान 5.5 घण्टा डिले भएको थियो। रूपन्देहीका प्रहरी प्रवक्ता लक्ष्मी खनालले लामिछानेलाई विमानस्थल खुलेपछि पोखरा पठाइएको बताएकी छन्। बिहिबार अन्तिम उडानमा पठाउन खोजे पनि बयान सकिएपछि कागजपत्र मिलाउन ढिलाइ भएकाले आजलाई सारिएको थियो। उनलाई यति एयर मार्फत पोखरा पठाइएको हो। पोखरा पुर्याएसँगै रविको स्वास्थ्य परीक्षण गरिएको छ। सो क्रममा रविको भिडियो खिच्न समेत प्रहरीले रोक लगाएको थियो। भिडियो खिच्नेहरूको मोबाइल क्यामेरा जफत गर्न र प्रहरी कार्यालयमा आएर लिन प्रहरीले भनेको थियो। भैरवाबाट पोखरा लैजाँदा दुईतर्फ प्रहरीको बाक्लो तैनाथी देखिएको थियो। रविलाई पछिल्लो पटक 13 दिनको समय थप भएको छ। उनी कार्तिक 2 गतेदेखि प्रहरी हिरासतमा रहेका छन्। बुटवलको सुप्रिम सहकारीको रकम ठगी अभियोगमा अनुसन्धानमा रहेका लामिछानेको बयान हिजो साँझ अबेर सकिएको थियो। सहकारीको रकम ठगी प्रकरणमा लामिछानेसँग 3 दिनमा 23.5 घण्टा लगाएर बयान लिएको जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीका न्यायाधिवक्ता प्रेमराज पौडेलले जानकारी दिए। यस क्रममा उनलाई 74 वटा प्रश्न सोधिएको थियो। रविलाई सुरुमा मौखिक र पछि लिखित बयान लिएको थियो। गत मंगलबार मध्याह्न कास्कीबाट जहाजबाट भैरवा ल्याइएका लामिछानेसँग मंगलबार, बुधबार र बिहिबार गरी 23.5 घण्टाको बयानमा 74 वटा सवालको जवाफ लिएको न्यायाधिवक्ता पौडेलले उल्लेख गरे। बयान लिने क्रममा जिल्ला न्यायाधिवक्ता पौडेलसहित प्रहरी प्रमुखको उपस्थिति रहेको थियो। लामिछानेसँग बिहिबार बिहान 10:30 देखि राति 8 बजेसम्म बयान लिएको थियो। लामिछानेलाई राति 8:25 बजे सरकारी वकिल कार्यालयबाट बाहिर निकालिएको थियो। बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट लामिछानेले ऋण लगी रकम अपचलन गरेको अभियोगमा रूपन्देहीमा बयान लिएको हो। इलाका प्रहरी कार्यालय बुटवलले सहकारी ठगीमा पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई प्रतिवादी बनाएर मुद्दा चलाएपछि अदालतको आदेश अनुसार पक्राउ पुर्जी समेत जारी भएको थियो। बयानका क्रममा लामिछानेले आफू सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको सदस्य नै नभएको भन्दै बचत अपचलनमा संलग्न रहेको इन्कार गरेको स्रोतले बताएको छ। इलाका प्रहरी कार्यालय बुटवल मार्फत अभियोजन गरिएको मुद्दा सरकारी वकिल कार्यालयले बयान पश्चात अदालतमा पेश गर्नेछ। सुप्रिमबाट लामिछानेले 2 करोड र जीवी राई सम्बद्धहरूको नामबाट 14 करोड 29 लाख रुपैयाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख छ। यसमध्ये सुप्रिमको करिब 1 अर्ब ऋण प्रवाहमध्ये जीवी राई जोडिएका संस्था, कम्पनी र व्यक्तिको मात्रै 70% बढी अर्थात् 70 करोड रुपैयाँ रकम नै हिनामिना भएको संसदीय प्रतिवेदनमा उल्लेख छ। यता रविको पक्राउको विरुद्धमा रास्वपाले सडक प्रदर्शन गर्दै उनीमाथि राजनैतिक प्रतिशोध साधिएको आरोप लगाइरहेको अवस्थामा सत्तारूढ दल नेपाली कांग्रेसको समेत रविबारे पार्टीको धारणा सार्वजनिक भएको छ। प्रवक्ता डाक्टर प्रकाश शरण महतले रवि लामिछानेको विषय अदालतमा भइसकेकाले बोल्न आवश्यक नभएको बताएका छन्। उनले भने, रविजीको बारेमा संसदीय छानबिन समितिले सर्वसम्मत नाम नै तोकेर रवि लामिछाने सहित 4 जनालाई कारबाहीको लागि सिफारिस गरेको छ। त्यसपछि सरकार अनुसन्धान निकायहरूले गर्यो। उहाँहरूले केही आधार देखेर नै प्रक्रिया अघि बढाएको होला। अदालतले पनि केही आधार देखेर थुनामा राखेको हो। अब त्यो अदालतको हातमा गइसक्यो। अब अदालतले बोल्छ, हामीले केही भन्नुपर्ने छैन। निर्दोष भए अदालतले सफाई दिन्छ, दोषी भए कारबाही हुन्छ। उनले सहकारी प्रकरणमा पार्टीको जोसुकै नेता मुछिए पनि दोषी देखिए कारबाही गर्ने आफूहरूले अवरोध नगर्ने बताएका छन्। नेपाल प्रेस युनियन रुकुम पश्चिमले सदरमुकाम मुसिकोट खलङ्गामा गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रश्न उठेकाहरूमाथि छानबिन गर्न पार्टीले भनिसकेको बताए। कांग्रेस उपसभापति धनराज गुरुङलाई पनि सहकारी ठगीको आरोप लागेको छ। रास्वपाले समेत आफ्ना नेतालाई संरक्षण गरेको आरोप लगाइरहेको छ। उनीमाथि 2 दिन अघि सीआईबीले बयान लिएर कागज गराएको छ।